अफिस अफिस चाहँदैमा दिन यसै जान्छ, लोकतन्त्र कि ठोकतन्त्र कसले कसको मान्छ, जिन्दगी नै बेकार लाग्छ। What's this, what is this, घरभित्र छिरू टेन्सन दिन्छ वाइफ, समस्या नै समस्यामा रुमल्लिने यो 10 to 5, यो 10 to 5, यो 10 to 5।
त्यही हिजो अफिसमा तीन तीनवटा बिहे गरेको काण्ड, पहिले नै एउटा श्रीमती भएको मान्छे।
हो त, चाचा रोडी भए है अब त।
तीन तीनवटा बिहा त हाम्रै करले गराइयो, न पैसा आयो बेकारमा।
त्यही त, पैसा पनि आएन, के गर्ने होला अब?
त्यही भएर अफिस जाउँ कि नजाउँ गरेको।
यसपालिको चुनावमा मलाई भोट दिएर अत्याधिक बहुमतले जिताउनु पर्यो हजुर।
ओहो मन्त्रीज्यू नमस्कार।
मेरो पनि नमस्कार मन्त्रीज्यू।
के जान्ने भएर नमस्कार गरे? अहिले नमस्कार गर्ने बेला हो? अहिले त नमस्कार खाने बेला हो। ओहो हजुरले ठिक भन्नुभयो, फेरि एकचोटि नमस्कार गरे। हजुरहरू एउटै घरको सदस्य हो?
म उहाँकी श्रीमती।
अनि उहाँ चाहिँ छोरी?
होइन, म पनि उहाँको श्रीमती।
ओहो बहुविवाह। मेरो अनुगमले के भन्छ भने यो कानुन विपरीत छ, तपाईँहरूलाई कडा कारबाही हुनुपर्छ।
ए हजुर, तीन तीन भोट भने धेरै हो, कहिले कहिले एक भोटले पनि हारिन्छ, हार्यो भने आफै कारबाहीमा परिन्छ।
ए हजुर माफ माफ माफ।
मेरो छोरीमाथि यत्रो धोका, अब गयो त्यो गयो, सिधै गयो। अब
को गयो? तपाईँ को कसलाई खोज्नु भएको?
डन हो म डन, ससुरा डन भन्छन् मलाई। जसमा पर्छ मेरो आँखा त्यो सिधै लाग्छ पाखा।
अब सरलाई राम्रोसँग बधाई पनि दिनु पाएको होइन, वैवाहिक जीवनमा बाँधिनु भएकोमा सरलाई धेरै धेरै शुभकामना सर।
मेरो तर्फबाट पनि सरको नयाँ वैवाहिक जीवनको लागि हार्दिक मङ्गलमय शुभकामना सर।
मेरो तर्फबाट पनि धेरै धेरै बधाई छ सर नयाँ वैवाहिक जीवनको।
ल सर, सधैँ यसैभरि हाँसी खुसी भएको हेर्न पाऊँ, हार्दिक मङ्गलमय शुभकामना।
होइन के चालको दौडा हो यो? अहिले राम्रोसँग दौड्नु सक्दैनौ, भेडा बाख्रा हिँड्यो हो?
होइन, हामीले के पाप गरेका थियौँ र यति बिहानै चिया नै नखाइकन यसरी दौडाएको?
बिहान बिहान दौड्यो भने निरोगी भइन्छ।
हामी निरोगी नै छौँ नि, अहिलेसम्म रोग लागेको छैन, बेकारमा दौडाएर।
ती पनि आफ्नो त 8 बजीसम्म सुत्ने बानी थियो, र पनि अहिलेसम्म केही रोग लागेको छैन, यो त बडी नै भयो के।
अब त आर्मी पुलिसमा जागिर खान गए पनि सकिन्छ होला।
यसरी गफर समय खेर पाल्ने ल दौड, छुट्टो दौड।
ओहो
Good morning sir, good morning म्यामहरू।
Good morning, good morning.
होइन सर, बिहानै बिहानै यो जुलुस लिएर कता हिँड्नुभयो? कुनै राजनीतिक आमसभामा हो कि?
सर त नेता पो हुनुपर्ने, कतै आमसभा गर्नु पर्यो भने आफ्नै घरको भिडले पुग्ने,
भाडामा भिड खोजिदिनु पर्ने होइन त मुखुजी?
चुप, खालि नचाहिने नचाहिने कुरा गरेछ, राम्रो कुरा गर्न आउँदैन तपाईँहरूलाई।
त्यसरी नरिसाउनुहोस् न सर, बिहान बिहानै रिसायो भने प्रेसर बढ्छ क्या, यसो ठट्टा पो गरे त।
ठट्टा गर्ने पनि एउटा समय हुन्छ, अवस्था हुन्छ, जहाँ मन लाग्छ ठट्टा गर्ने।
अनि म्याडमहरूको वैवाहिक जीवन त राम्रै चलिरह होला।
के को रमाइलो चल्नु नि, राम्रोसँग सुत्न नि पाएन, अँध्यारैमा उठाएर दौडाउनुहुन्छ।
ए बिचरा, यो हनीमुन पिरियडमा यसो घुम्न ओर्न जानुपर्ने, रमाइलो गर्नुपर्ने बेलामा यस्तो।
त्यही त भन्या, घुम्न त परको कुरा, खालि दौडाउने र कवच खेल्ने मात्र भएको छ।
सरहरूको कुरा सुनेर मैले पो दुःख पाएँ, न पैसा पायो, बिना सिती बिहान बिहान यिनीहरूसँग दौडेरै यसरी हिँड्नु परेको छ।
यसरी बिहान बिहान दौडिनु, एक्सर्साइज गर्नु भनेको त स्वास्थ्यको लागि त राम्रो हो नि।
के को राम्रो हुन्छ, बिना सिती दौड्नु पनि राम्रो हो र?
ल त सर, अब घर गएर खाना खाएर अफिस आउन ढिला हुन्छ, फेरि कराउन थाल्नु होला तपाईँ। जाउँ अहिले, जाउँ।
हस् सर, अब बाँकी कुरो अफिसमै गरौँला। हस् त ग्रुप म्याडमहरू, have a nice day.
के को have a nice day नि, जानु तपाईँ खोइको बाटो। जाऊ। ल टोलीहरू अघि बढ्ला।
डन हो म डन, ससुरा डन भन्छन् मलाई, जसमा पर्छ यो आँखा
त्यो लाग्छ आफै पाखा, होइन त हजुर?
हो, तपाईँलाई पनि थाहा रहेछ। साँच्ची मैले तपाईँलाई किन बोलाएको?
मलाई के थाहा, बोलाउने तपाईँ। पक्का पनि तपाईँको के काम हुनुपर्छ मसँग।
वाह, मान्छे त तपाईँ ट्यालेन्ट नै हो, काम परेरै बोलाएको।
के काम परेर हजुर मसँग त्यस्तो? अब तपाईँ जस्तो मान्छेसँग त मेरो खासै काम नपर्नु पर्ने हो।
डन हो म डन।
ससुरा डन भन्छन् मलाई, जसमा पर्छ मेरो आँखा त्यो लाग्छ आफै पाखा।
अब तपाईँलाई त यो सबै कुरो थाहा रहेछ नि, कसरी?
अड्केको क्यासेट जस्तो एकै ठाउँमा अड्किरहनु भएको छ। 15 मिनटमा 50 चोटि भनिसक्नुभयो यो डायलग। त्योभन्दा अगाडि पनि केही आउँछ कि?
आउँछ, किन नआउने? साँच्ची मैले तपाईँलाई किन बोलाएको रे?
ओहो, होइन तपाईँले मलाई काम छ भनेर फोन गरेर बोलाउनु भयो होइन?
वास्तवमा मैले तपाईँलाई किन बोलाएको होला?
ए बाबा, काम तपाईँको, बोलाउने तपाईँले, मलाई कसरी थाहा हुन्छ?
आयो आयो, याद आयो। कुरा के भनेदेखि नि, मेरो चार चारवटा छोरी त भए, तिनीहरूको बिहे पनि भयो,
तर के हजुर?
सुहागरात भएको रहन्छ, तपाईँले मनाइदिनु पर्यो।
आहा, मैले?
चुप! तपाईँले होइन, तपाईँ हामी सबै मिलेर सुहागरातको वातावरण बनाइदिनु पर्यो।
हुन्छ हजुर, मैले के गर्नु पर्यो भन्नु न?
तपाईँको नेतृत्वमा मकुन्दे, केशव, रजनी 4 सदस्य समिति गठन गरेर मेरो ज्वाइँ र छोरीहरूको 3 दिने सुहागरात कार्यक्रम भव्यका साथ सफल पारिदिनु पर्यो। तपाईँ संयोजक।
ओहो, यस्तो सुहागरात कमिटी त संसारमा कतै पनि हुँदैन होला, अनि त्यसमाथि म संयोजक।
आज तपाईँले एउटा कमिटी गठन गरेर सुहागरात कसरी मनाउने, खाना कस्तो गर्ने, पार्टी कहाँ दिने, पाहुना कति बोलाउने, एउटा खाका तयार पार्नुहोस्। दिउँसो म तपाईँको अफिसमा आउँछु।
ओहो, कस्तो कठिन काम पर्यो।
डन हो म डन।
थाहा छ हजुर, थाहा छ, त्योभन्दा अगाडि भन्नै पर्दैन, कन्ठै छ।
ओहो, नमस्कार मन्त्रीज्यू। नमस्कार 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 मन्त्रीज्यू।
नमस्कार
नमस्ते, नमस्ते। ल बधाई छ हजुरलाई चुनाव जितेकोमा।
धन्यवाद। साँच्ची तपाईँहरूलाई मैले चिनिनँ नि।
कस्तो नचिनेको हजुर? अस्ति हामी भोट माग्दै हिँड्दा उहाँ र उहाँको दुईजना श्रीमती सँगै भेटेको होइन?
म पनि उहाँकी श्रीमती, मैले नै हजुरलाई भोट दिएको हो नि।
अर्की श्रीमती म हुँ, मैले पनि हजुरलाई भोट दिएको थिएँ नि, अब त चिन्नुभयो?
ठ्याक्कै चिन्न त सकिनँ, त्यही पनि धन्यवाद।
कस्तो नचिन्नु भएको? अस्ति बाउबिहाको अभियोगमा कारवाही गर्छु भन्नुभयो होइन, उहाँ नै हो के?
ए हो हो हो, अनि उहाँहरू चाहिँ को नि?
म चाहिँ उहाँको जेठी श्रीमती, मैले पनि हजुरलाई भोट हालेको थिएँ नि।
म चाहिँ कान्छी श्रीमती, मैले पनि भोट हालेको थिएँ नि।
ए, चार चारवटा श्रीमती। ल चुनाव पनि सक्यो, जिती पनि हाल्यो, अब चाहिँ तपाईँलाई कारवाही हुनुपर्छ।
के को कारवाही नै? तपाईँ त्यही 4 भोटले जित्या होइन? मैले चारवटी बिहे नगरेको भए कसरी जित्नुहुन्थ्यो तपाईँ?
हो, चारै भोटले जितेको।
अनि बराबर भएको भए के हुन्थ्यो?
गोला प्रथाद्वारा जित हार गराइन्थ्यो।
गोला प्रथामा अरूले जितेको भए के हुन्थ्यो?
अहिलेसम्म घरमै बेहोस भएर लडिराख्नुहुन्थ्यो।
अब त थाहा पाउनुभयो मैले गरेको चारवटा बिहेको फाइदा।
ए हो, तपाईँले चार चारवटा बिहे गरेर सही गर्नुभएछ। अब मेरो अनुगमनले के भन्छ भने तपाईँले गरेको चारवटा बिहेलाई सही ठहरायो, तपाईँ अनुगमनमा पास।
यस खुसीमा मन्त्रीजीले तपाईँहरूलाई ककटेल डिनर पनि खुवाउन सक्नुहुन्छ।
चुप, बिचा पाक्क बोल्छ। यसको बारेमा हजुर म पछि सोध्दै गरौँला, अहिलेलाई नमस्कार।
Good morning. Good morning.
Sir आज बिस्तारै हिँड्दै हुनुहुन्छ कि कसैको प्रतीक्षामा हो कि क्या हो?
तपाईँकै प्रतीक्षा हो नि। अब तपाईँ सधैँ घाटो सरसँग मात्र अफिस आउने, उहाँसँग मात्र लन्च खाने। अब घाटो सर काठमाडौँमा नभए बेलामा मसँग पनि जानुहुन्छ कि हिँड्नुहुन्छ कि भनेर तपाईँलाई कुर्या।
छ्या, निर्मल सर त खालि जिस्काउनुहुन्छ। अब तपाईँले मेरो प्रतीक्षा गरेको कुरा म पत्याउँदै पत्याउँदिनँ।
अरे अब के चाहिँ गर्यो भने पत्याउनुहुन्छ त? कि हातमा रेड रोजै लिएर बसौँ?
छ्या, सर पनि नटी आफ्टर 40।
Sorry sorry. अनि साँच्ची हिजो अफिस चाहिँ किन नआउनु भएको त?
आफ्नै घरायसी काम थियो त्यसैले नआएको।
अनि मोबाइल चाहिँ स्विच अफ किन गरेको त?
अब त्यो कमल सरले फोन गर्ला भने डर लागेर स्विच अफ गरेको नि, के गर्नु?
अरे अनि एउटा रमाइलो कुरा छ, सुन्ने?
सुनाउनु न सुनाउनु, के रमाइलो कुरा हो? वाउ,
कमलीको सुहागरात भव्य रूपमा मनाउनु पर्यो रे। त्यसको लागि मेरो संयोजकत्वमा 4 सदस्य गठन भएको छ, त्यसमा तपाईँ पनि हुनुहुन्छ एउटा।
के रे, म पनि छु रे?
त्यही त, वास्तवमा कुरो के हो भनेदेखि नि,
के रे, ससुरा डन अफिसमा आउने रे?
त्यही त भनेको, आउने रे के। अहिले म त्यही कमलेको घरबाट आइरहेको छु, चिया समेत खान पाएको छैन।
होइन होला, अब कमल सरको चार चारवटी श्रीमती रे, भोकै पठायो होला नि त।
तिनीहरूको त नाक पो देख्न पाएन। बिहान झिसमिसेमै मर्निङ वाक भनेर त्यो कमलेले सबलाई दौडाएछ।
ए त्यसो पो, अब अफिसमै गएर खाउँला, हिँड्नु सर।
ल जाउँ जाउँ जाउँ।
घरभरि त्यत्रा मान्छे छन्, बिहानदेखि हिँडेका छन्, एक कप चिया खान पाएको छैन। डन हो म पनि डन, ससुरा डन भन्छन् मलाई। जसमा पर्छ मेरो यो आँखा, त्यो सिधै लाग्छ पाखा। घरमा मात्रै आउनु ती ज्वाइँ आज मैले जानेको छु तिमीलाई।
केही गर्न लागेको भएको गर्नुहुन्छ है, ज्वाइँको हालत त यस्तो छ है।
होइन के छोरी, के भयो ज्वाइँले किन बोकेर लिएर आएको?
के हुनु नि, चाहिने काम एउटा गर्ने होइन, नचाहिने नचाहिने काम गरेपछि यस्तै त हो नि।
के नचाहिने काम गरे? डन हो म पनि डन।
बिहान बिहान दौडाएर सुत्न दिनुहुन्न हामीलाई।
हामीसित एकछिन के दौडी बक्स्या थियो, लडी बक्स्यो।
ओहो, बर्बाद भयो नि त। यस्तो बेलामा आजै कमजोर हुनु नहुने।
किन र बुवा, आज के छ र त्यस्तो कमजोरै हुन नहुने?
ठुलो काम बाँकी नै थियो, सब तयारी हुँदैछ, अब के गर्ने?
बुढाले ठुलै काम होला जस्तो छ, यही बहानामा थला परेको गर्नु पर्यो।
ओ ज्वाइँ, थलै परे हो क्या?
हात र मुखले गर्न सक्ने काम भए गर्छु है, यसो हिन्डुल गर्न सक्ने काम हो भने त म सक्दिनँ।
ठिकै छ ठिकै छ, खासै फरक पर्दैन।
काम चाहिँ के होला?
छोरीहरूको सुहागरात भएको छैन, संस्कृति र परम्पराको जगेर्ना गर्नु पर्यो नि। त्यसैले आजबाट 3 दिनसम्म सुहागरात भव्यका साथ मनाउने व्यवस्था गरेको छु मैले।
अब कस्तो रमाइलो हुने भयो। Thank you my dear बुवा।
हाम्रो लागि यो व्यवस्था गरिदिनु भएकोमा बुवालाई धेरै धेरै धन्यवाद।
आहा, 3 दिन सुहागरात मनाउने, भोलिदेखि दौड्न नपर्ने भयो।
यस्तो तालले मनायो सुहागरात, यी हलचल त गर्न सक्दैन।
किन नसक्नु, ठिक भइसके। सुहागरात त सफल पार्नै पर्छ, ससुराको जय होस्।
डन हो म पनि डन, ससुरा डन भन्छन् मलाई। जहाँ पर्छ यो आँखा
त्यो आफै लाग्छ पाखा, म बाहेक।
ल कुरा यही हो, अब जसरी हुन्छ त्यो कमलेको सुहागरात हामीले सफल बनाइदिनु पर्यो।
अब काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको यही हो। उमेरले डाँडा काटिसकेको कमलेलाई किन मनाउनु पर्यो सुहागरात?
सर पनि सुहागरातको उमेरसँग के सम्बन्ध नि? बिहेको पहिलो रातलाई सुहागरात भनिन्छ।
त्यही त भनेको नि, बिहाको पहिलो दिन पो सुहागरात त, अब अहिले आएर के को सुहागरात?
एउटा पो पुरानो बिहे, अर्को तिनटा त नयाँ बिहे हो नि मुकुन्द सर।
ल ठिक छ, कमलेले भर्खर 3वटी बिहे गर्यो माने, पहिलो रात पो सुहागरात भनेको होइन, आज त तेस्रो रात पो। अनि
जेसुकै होस्, आधिकारिक रूपमा सुहागरात मनाएको छैन रे। अब आजबाट 3 दिन सुहागरात भव्य रूपमा बनाउनको लागि हामीलाई जिम्मा लगाएको छ, न त मार्छ त्यो डनले।
यो ससुरा डनले पनि के गरेको हो? आफ्नै छोरीको सौताहरूसँग कमलेको सुहागरात मनाउने भनेर।
अब त्यति मात्रै हो र? सुहागरात मूल समारोह समितिको सदस्य चाहिँ हामीलाई पनि बनाएर पो मार्यो त।
यो सब कुरा गरेर केही फाइदा छैन, बरु हामीलाई दिएको जिम्मेवारी कसरी पुरा गर्ने हो त्यतातिर ध्यान दिउँ न।
हो हो, नत्र त्यो ससुरा डनले मार्छ। तपाईँहरू अफिस गएर यो सफल कसरी बनाउने सुहागरात भनेर एउटा खाका तयार गर्नु भनेको छ, बरु छलफल गर्नु यो विषयमा।
अब सुहागरात त श्रीमान श्रीमती बिचमा पो मनाउने हो त, पाहुना पासा बोलाउनु पर्ने कारण चाहिँ के हो?
त्यही त, बिहे गर्ने भए पो जन्ती बोलाउने, उनीहरू कोठामा सुत्ने अनि आएका पाहुना पासाको काम चाहिँ के?
यसो सबैजना मिलेर नाचगान गरेर भोजभतेर खाएर सुहागरातको माहौल क्रिएट गर्न होला नि।
अब हेर्नुहोस्, सुहागरात त त्यसले मनाउने नै भयो। अब यसो गरौँ, एउटा खाट त चाहियो नि। अब त्यो 4वटा श्रीमती, त्यो एउटा 5वटा, सानो खाटले त पुगेन, एउटा ठुलो डबल साइजको बेड चाहियो। अनि आएका पाहुनाहरूलाई यसो चिया नास्ताको लागि टोटल खर्च कति लाग्दो रहेछ एउटा हिसाब निकाल्नु।
आहा, कस्तो राम्रो गाउन। ए हजुर, आज त हाम्रो सुहागरात, मलाई त्यो एउटा गाउन चाहिन्छ, एउटा गाउन किनिदिनुहोस् न प्लिज।
मलाई पनि एउटा गाउन चाहिन्छ, त्यो लगाएर मलाई एकदम ग्ल्यामर देखिने मन छ।
जे लगाए पनि त भइहाल्छ नि।
त्यस्तो नभन्नुहोस् न, अब सुहागरातको दिनमा पनि प्यान्ट सर्ट ज्याकेट अनि यहाँसम्मको बुट लाएर सुत्ने हो र?
यो अस्ति जे लगाएर सुतेको त्यो लगाएर सुत्यो हुन्न?
हुँदैन हुँदैन, हिजो अस्ति भनेको अर्कै हो, आज त सुहागरात हो।
त्यसैले त समय र माहौल अनुसारको लुगा लाउनु पर्दैन।
पर्दैन पर्दैन, अफिस जान ढिलो भइसक्यो, छिटो हिँड। अब बेलुका अफिसमा यस्तो हात लाग्यो भने चाहिँ सोचौँला।
Okay honey.
ए तेरिका, यो बाटोमा के भने त्यस्तो?
अब के भयो त आफ्नो हस्बेन्डलाई हनी भन्दाखेरि? Let's go honey.
ल छोरी हो, म एकचोटि ज्वाइँको अफिसमा पुगेर आउँछु।
किन जानु पर्यो त्यहाँ? हजुरको के काम छ र?
डन हो म डन, ससुरा डन भन्छन् मलाई, मेरो जोसित पनि काम हुन सक्छ।
हुन्छ हुन्छ बुवा, छिटो गएर छिटो आइस न।
ल ठिक छ, तिमीहरू पनि राम्रोसित सजिएर बस। आज भरे सुहागरात भव्य र सभ्यका साथ सफल पार्नुपर्छ।
हस् बुवा, हामी तयार भएर बस्छौँ।
ल ठिक छ, म गएँ अहिले।
अरे सुहागरात रमाइलो हुने भयो होइन त दिदी?
हो नि, पहिला सुहागरात के हो भन्ने नि थाहा भएन, योपल्ट त मनाउनु पर्छ।
लुगा पो के लाउने हो, कस्तो लाउने हो?
कस्तो लाउनु नि, त्यही बिहेको लुगा लाउने नि, बेहुली भएर बस्नु परेन।
हुन्छ हुन्छ, त्यसै गरौँ त दिदी।
यो 10 to 5, यो 10 to 5.
आज म्याडमहरूको सुहागरात, त्यसैले मेरो तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना।
Thank you Rajni madam.
अनि सनी रजनी म्याडम, हामीलाई सुहागरातका केही टिप्सहरू दिनुहोस् न।
सुहागरातको खासै आइडियाहरू छैन, अनि सुहागरात सफल पार्न के के गर्नुपर्छ रजनी म्याम?
मलाई पनि कहाँ थाहा छ र सुहागरातको बारेमा, मैले झन् बिहे नै गरेको छैन, यसो फिल्महरू हेरेर थाहा पाएको नि।
फिल्ममा कसरी मनाउँछन् सुहागरात, एकचोटि भन्नु न।
मलाई त एकदम डर लागिरहेछ सुहागरात कसरी मनाउने भनेर।
सबैभन्दा अगाडि रेडी भएर बस्ने। ल, मैले जानेको यति नै हो।
म त हजुरले भने जस्तै गर्छु।
म पनि हजुरको कुरालाई फलो गर्छु।
ल म्याडमहरू, all the best.
Thank you.
ए ल ल, हेर्नुहोस्, व्यवस्था चाहिँ एकदम समयमै हुनुपर्छ है, सम्पूर्ण व्यवस्था। केही एक इन्ची तलमाथि पऱ्यो भने फेरि फुट्या कोडी पाउनुहुन्न, भन्दैछु छु नि मैले। ए ल, ओके, ल सब व्यवस्था भयो,
सब ठिक भयो अरे, ढुक्क भयो, नत्र हैरान पार्थ्यो त्यो ससुरा डनले।
यो ससुरा डन पनि कस्तो खालको मान्छे हो, चाहिने काम गरे हो र भने त्यसले।
एक मनले त त्यो ससुरा डनलाई दुई हातले
के दुई हातले?
दुई हात जोडेर प्रणाम गर्ने भनेको ससुरा बा, प्रणाम पनि गरे डन ससुरा बा।
प्रणाम गर्ने भनेको मैले पनि प्रणाम गरेँ ससुरा डन।
मैले पनि हार्दिक प्रणाम गरेँ ससुरा डन।
डन हो म डन, ससुरा डन भन्छन् मलाई। जहाँ पर्छ मेरो आँखा त्यो आफै लाग्छ पाखा।
किन पाखा लाउनु पर्यो हजुर, सब काम भइसकेको छ।
के काम भइसक्यो भने के काम?
अब सरकै सुहागरातको सम्पूर्ण काम भइसक्यो भनेको सर।
ल सर, हाम्रो तर्फबाट तपाईँलाई सुहागरातको बधाई छ सर।
यति बेलासम्म अफिसमा किन हिँड्नुहोस् ज्वाइँ, तयार हुनु परेन?
हस् हस्, अब घरै जाने हो।
म त कम्मर समाउँछु।
म त दाहिने हात समाउँछु।
म त बायाँ हात समाउँछु।
म दुईटा खुट्टा समाल्छु।
होइन, म्याडमहरूले सुहागरात मनाउनु लागि खसी काट्नु लाग्यो।
डन हो म डन, मलाई ससुरा डन भन्छन्। जहाँ पर्छ मेरो यो आँखा त्यो सिधै लाग्छ पाखा।
ओ डन सर, तपाईँको आँखा लागे क्या हो हाम्रो कमल सरलाई? म त पाखा लाग्नुभयो त, खोइ कमल सर?
होइन, बिना दुलाएर यो सुहागरात कसरी सफल हुन्छ?
त्यही त, कमल सर अघि यहीँ हुनुहुन्थ्यो, कहाँ जानुभएछ? एनिवे आइहाल्नुहुन्छ जहाँ भए पनि। ल म्याडमहरू, अघि मैले जे सिकाएको थियो त्यही गर्ने हस्। All the best.
Thank you.
होइन, मलाई त केही पनि थाहा छैन, मलाई सिकाउनु पर्यो नि।
खास कुरो के हो भनेदेखि नि, ल सर, अल the best.
ल मेरो तर्फबाट पनि अल the best sir.
ल सर, मेरो तर्फबाट पनि अल the best sir.
ल Kamal sir, all the best.
ल ज्वाइँ साहब, भित्र जाने।
के होइन के होइन।
सबैलाई गुड इभिनिङ। साइली, जेठी, old one.
Old is gold नि।
माइली, कान्छी। सबैलाई सुहागरातको सामूहिक बधाई छ। कटकको भयो।
होइन, के भयो?
खोइ एकदम पेटै काट्न आयो, म एकछिन टोयलेट गएर आउँछु है।
आज सुहागरातको दिन पनि कतिचोटि बाहिर जानुभयो?
के भएछ आज? टोयलेट गएकै 5-7 पल्ट भइसक्यो।
अघि नै दुधमा औषधि हालेर खाँदै हुनुहुन्थ्यो।
ल, मेरो ज्वाइँ छोरीको सुहागरात सफल पारिदिएकोमा तपाईँहरूलाई मेरो यो डनको तर्फबाट भव्य पार्टी जान्छ। ओके।
अब कमल सर, कहाँ जानु कहाँ हिँड्नु भएको भने फेरि?
कहाँ बाहिर निक्लिरहेको?
नराम्रो सुन्नु है क्या हो, तपाईँ त डराउनु भयो जस्तो।
चार चारवटा श्रीमती देख्नुभयो, डराउनु भयो क्या सर?
ए, आफ्नो श्रीमतीहरू त हो नि, के को लागि डराउनु?
नडराउनुहोस् ज्वाइँ, भोलि यत्रो खसी लिएर आएर ट्याट्ट काटेर त्यसो खुट्टाको झोल खुवाइदिउँ म तपाईँलाई।
जानुहोस्।
लो, के को आवाज यो? ठुलो दुर्घटना भयो कि क्या हो?
खाटको भाँचियो क्या हो? त्यस्तै लाग्यो।
लो, मेरो काउन्सिलिङले काम गरेन कि क्या हो?
यो सुहागरात चाहिँ असफल भयो भने तपाईँहरूलाई यो डनले छोड्दैन नि, फेरि याद गर्नुहोस्।
ल ल, के भयो?
के भयो सर? के भयो? के भयो?
के हुनु नि, टोइलेट जाँदा जाँदा यस्तो हालत भयो।
के भयो सरलाई?
ला सर, डाक्टर बोलाउनु पर्ने।
हस् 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 हस्। हजुर डाक्टर साहब, हजुर डाक्टर साहब, म अघि फोन गरेको थिएँ नि निर्मल, त्यो हजुरले औषधि दिनुभएको थियो नि मलाई। हजुर, ए हो र? हस् डाक्टर साहब, हस्।
के भन्यो डाक्टरले?
अब सर उमेर पुगेको पाएको मान्छे, त्यसमाथि सुहागरात, राति फेरि भुसुक्क निदाउनु होला भनेर मैले डाक्टरलाई सर एउटा निन्द्रा नलाग्ने दिल खोल्ने औषधि दिनुहोस् न भनेर मागेको। डाक्टरले कान कम सुन्नु हुँदो रहेछ, दिल खोल्ने भनेर दिशा खोल्ने औषधि दिनुभएछ। पखाला लागेको छ मलाई।
It's an AP1 presentation.